नमस्ते सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ होला। नेपालमा कस्तो छ मौसम? आज यहाँ नेपालको जस्तै मौसम, चिसो चिसो मौसम छ। आज म तपाईहरुलाई मेरो ड्युटीको यात्राको केही दृश्यहरू देखाउने छु। यसरी हेर्न सक्नुहुनेछ, मेट्रो बस आउँछ अनि मेट्रो बसमा हामी एक एक गरेर चढ्छौँ। त्यहाँ सिस्टम छ, सबैजनासँग एउटा कार्ड हुन्छ, मेट्रो कार्ड भन्ने हुन्छ, एउटा बनाइदिएको हुन्छ, बनाउनु पर्छ। यसरी एक एक गरेर मेट्रो भित्र चढ्छौँ अनि मेट्रोमा यसरी स्क्यान गर्नुपर्छ। सबैजनाले स्क्यान गर्दै आफ्नो सिटमा बस्ने या सिट नभए उभिने गर्दै। यो कतार गभर्मेन्टले फ्रीमा दिएको सर्भिस हो। यो बस फ्रीमा हो, ल टोटल 100% फ्रीमा हो। अनि यसरी हामी आफ्नो यात्रा सुरु गर्छौँ। बिहानीको डेलीको यो यात्रा हो। यसरी यात्रा सुरु गर्दै बाहिरको मौसम, घरहरू, मान्छेहरू।
हरेक बिहानी आफूले आफूलाई सम्झाउँदै, आफूले आफूलाई नै मोटिभेट गर्दै, हामी आफूले आफैले ऊर्जा पैदा गर्दै हरेक बिहानी हामी यसरी लागिन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ यो मेट्रो स्टेसन हो। हाम्रो बस यहाँ आइसकेको छ। बाहिर यसरी पब्लिकहरूले साइकल पनि राखेको छ। अनि हामी यहाँबाट मेट्रो स्टेसन भित्र लाग्छौँ। यहाँ मेट्रो स्टेसनको हरेक मेट्रो स्टेसनको नाम नम्बर भएको छ। यसरी एसी लगाएको छ, इन्फर्मेसन सर स्क्रिनमा आइराखेको हुन्छ। अनि सबै राम्रो फेसिलिटी निट एन्ड क्लिन गरेर राखेको छ। यहाँको कतारको जुन मेट्रोको मेन्टेनेन्स जुन सर्भिस छ त्यो पनि वर्ल्ड क्लास राम्रो खालको सर्भिस छ। बिहानमा जहिले पनि यस्तो निट एन्ड क्लिन हुन्छ। यहाँ मान्छेहरू सर्भिसमा जतिखेर पनि रहिरहेको हुन्छन्। यस्तो साइड साइडमा यस्तो डस्टबिन भएको हुन्छ। अनि तपाईहरुले हेर्न सक्नुहुनेछ यस्ती लाइटहरू, यहाँको फेसिलिटीहरू, टोयलेटहरू अति नै राम्रो छ। यो पब्लिकको लागि अति बेनिफिट भएको छ। विशेष गरी जुन काम गर्नुहुन्छ, ड्युटी गर्नुहुन्छ, हामी जस्तो मान्छेहरूको लागि चाहिँ धेरै फाइदा मिलेको छ। अनि विशेष गरी जो फ्राइडेमा घुम्न चाहनुहुन्छ उहाँहरूको लागि पनि बेसरी राम्रो भएको छ। यो एक्चुली यदि बाहिर ट्याक्सीमा घुम्ने हो भने हामीलाई लगभग 50देखि 150 200 लाग्ने ठाउँमा यसमा तपाईहरुले एकचोटि 2 रियाल आउन इन्ट्री एन्ड फेरि फर्किनको लागि 4 रियालमा तपाईहरु।
यसरी मेट्रो स्टेसनभित्र आइसकेपछि तपाईले यसरी इन गर्नुपर्छ कार्ड देखाएर यसरी, अनि खुल्छ, त्यसको सानो ढोका खुल्छ हैन, गेट खुल्छ। अनि त्यसपछि हामी तल बेसमेन्ट फ्लोरमा रहेको छ हाम्रो जुन मेट्रो स्टेसन। यसको मेन मन्सुरा भन्ने ठाउँमा छ यसको मेन स्टेसन। त्यहाँबाट धेरै ठाउँबाट डिस्ट्रिब्युट हुन्छ। तर मैले तपाईलाई देखाउन खोज्दैछु म डेलीको यो जानीतिर आउने पनि यही बाटो हुँदै आउने हो। कहिलेकाहीँ चाहिँ हामी कारमा, बसमा आउने गर्छौँ। यसरी सिग्नल लगाइदिएको हुन्छ, हेर्न सक्नुहुनेछ। यहाँ बोर्ड छ, तपाईहरु कुन स्टेसनमा जाने हो भन्ने बोर्डहरू लगाएको छ। आफ्नो स्टेसनहरू पहिचान गरेर अनि दायाँतिर जाने, बायाँ, लेफ्ट राइट कतातिर पर्छ त्यो स्टेसनमा जाने। अनि केही छिनपछि तपाईको उदिन 1 मिनेट 2 मिनेटको बिचमा मेट्रो आउँछ। यसरी मेट्रो आइपुग्छ। अनि यसरी ढोका खोलिसकेपछि हामी आफ्नो मेट्रोमा आफ्नो जहाँ जानुपर्ने हो त्यहाँको लागि हामी मेट्रोभित्र पस्छौँ हैन। त्यसपछि मेट्रोबाट उत्रिसकेपछि मेरो चाहिँ के छ, जुन जहाँ मेट्रो रोक्नुपर्ने त्यसबाट पनि चेन्ज गर्नुपर्ने हुन्छ ट्राममा। त्यसपछि यो मेट्रोदेखि ट्रामको पनि सेक्सन छ। त्यसपछि यहाँ म ट्राममा चढेछु। यो लक्तफिया भन्ने ठाउँमा आइसकेपछि त्यसपछि मलाई ट्राम युज गर्नुपर्छ लुसेल जानको लागि। मेरो ड्युटी लुसेलमा छ, त्यसै कारणले म यो सानो ट्राम हुन्छ जो मेट्रो अर्को सेक्सनमा युज गर्नको लागि यो सानो ट्रम युज गरिन्छ, जुन यो लुसेल एरियाभित्र प्राय चल्ने गर्छ। यो मरिना 1, 2 साउथ नर्थमा प्रायः जसो यो ट्रम युज हुन्छ। सो यस्तो छ मेरो बिहानको ड्युटीको आउने जानेको। अनि यो ट्रमभित्र पनि इन एन्ड आउट गर्नुपर्छ, इन गरेर आउट पनि गर्नुपर्छ। यहाँ पनि मेसिन लगाएको छ। गभर्मेन्टले यो फ्यासिलिटी दिएको छ, तपाईँहरूको कति राम्रो छ, पब्लिकलाई कति सोचेको छ। तपाईँको 2 रियलमा तपाईँ कति टाढा टाढासम्म यात्रा गर्न सक्नुहुन्छ। यो यस्तै कहिले नेपालमा कहिले हुने हो। यसरी मेट्रोमा यसरी ड्राइभर पनि अगाडि भएको हुन्छ अनि उसले अब ड्राइभ गरिराखेको हुन्छ। यो ट्रमको हो। अनि केही छिनपछि फेरि मेरो मरिना 1 भन्ने आउँछ लुसेलमा, त्यहाँ उत्रिन्छु म। यो यात्रा कन्टिन्यू रहन्छ। त्यसपछि तपाईँको म मरिना आइसकेपछि म बाहिर निस्किन्छु। एकैछिनपछि मरिना आइपुग्छ। लगभग मलाई मेरो रुमको अगाडिको प्लेसबाट ड्युटीसम्म आइपुग्न लगभग 40 टु 45 मिनट जति लाग्छ। त्यो 45 मिनट्सभित्रमा म आफ्नो ड्युटी प्लेसमा पुग्छु। यसरी म फेरि यो स्टेसनबाट अब म आउट हुन्छु। आउट हुँदाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो बाहिरको दृश्य कति राम्रो छ। यो लुसेल एरिया लगभग अहिले त कतारमा सिटी भन्ने भने पहिला पहिला पुरानो चाहिँ सिटी सेन्टर अनि ठुल्ठुलो बिल्डिङहरू पहिला जुन सिटी सेन्टर एरियामा थियो त्यो नै सिटी भनिन्थ्यो। अहिले चाहिँ लगभग मलाई लाग्छ घुम्न पनि मान्छेहरू अलिकति हेर्न लायक नै कतार भनेपछि लुसेल एरियालाई नै मानिन्छ। जुन हिसाबले यहाँको क्लाउड, यहाँको मान्छेहरूले वेदर हेर्न सक्नुहुन्छ, कति राम्रो वेदर छ। Wow, very nice weather. हेर्न सक्नुहुनेछ यो आकाशमा यो सेतो सेतो बादल, यो स्काई कलरको बादलसँग सेतो सेतो मिसिएको जुन बादलहरू छ आकाशमा, कति राम्रो देखिएको छ। यो लुसेल एरिया असाध्यै राम्रो ठाउँ छ, एरिया पनि राम्रो छ। म ड्युटी यही राम्रो एरिया ठाउँमै मेरो ड्युटी छ। यो स्थानमा म लगभग 2 साल, लगभग 2 साल हुन लागिसक्यो। यही बाटो जाने, यही बाटो आउने गर्छु। लगभग 2 साल जति हुन लाग्यो। तर यो ठाउँ असाध्यै राम्रो छ। कमर्सियल एरिया हो। प्रायःजसो यहाँ भिआइपी मान्छेहरू अनि बिजनेसम्यानहरू प्रायःजसो बस्ने, टुरिस्टहरू आएर घुम्ने ठाउँ। योभन्दा अलिकति पर चाहिँ समुद्र छ। समुद्रको नजारा हेर्नको लागि टुरिस्टहरू आउँछन्। यहाँको लोकल मान्छेहरू पनि भिजिट गरेको हुन्छ। यस्तै गर्दै गर्दै म सधैँ ड्युटीबाट यही बाटो हुँदै आउँछु। कहिलेकाहीँ राम्रो लाग्छ मौसमहरू, बाटोहरू, यहाँको बिल्डिङहरू अनि आकाशको खुला आकाशहरूलाई हेर्दाखेरि राम्रो लाग्छ। अरू त खासै केही छैन। आज मैले तपाईँहरूलाई यही मेरो ड्युटीको आउनेको बाटो अनि मेट्रो हुँदै कसरी आइपुग्छु मेरो काम गर्ने ठाउँसम्म। यो मेरो काम गर्ने ठाउँ हो, यो अफिस हो। हाम्रो कन्स्ट्रक्सन लाइनमा यसरी काम गरिन्छ। यो हाम्रो अफिसहरू यस्तो पोटा क्याबिनहरू बनेको हुन्छ। यहाँबाट नै हामीले कन्स्ट्रक्सन डकुमेन्टेसन, इन्जिनियरिङ, डिजाइनिङ सबै कामहरू यहाँभित्रबाट हुन्छ। तपाईँहरूको यो राम्रो सिटीको भित्र यो सानो क्याबिन बनाइएको छ, यहाँ हामीले यसरी काम गर्छौँ। लगभग सबै स्टाफहरू आइसक्नु भएको छ। यसरी हाम्रो अफिस पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो मेरो रुम हो, मेरो बस्ने ठाउँ हो। यसरी म दिनौँ म यहाँ बसेर काम गर्छु र कफी खाएर, तातो तातो कफी खाएर मेरो कामको सुरुवात।